तर पार्टीको मान्छे चाहिँ केही चाहिँ चुलाचुली वन चुरे बेचेर खाइराखेको छ होइन। नेपाली काङ्ग्रेसले बेचेर बेच्दा साथ दिँदाखेरि नेकपा एमाले पनि केही व्यक्तिले, फेरि पार्टीले होइन, केही व्यक्तिले साथ दिइरहेछ। यो भ्रष्टाचार खोला तस्कर अहिले पनि खनिरहेछ। यो खन्दा खन्नु हुँदैन भन्दाखेरि चाहिँ मैले विरोध गर्दाखेरि 10 दिन हिरासत म भोगेर अहिले पनि तारिक भोगिरहेको छु। यो मैले भने नि, र व्यक्ति गलत होला, पार्टी गलत हुँदैन। मान्य सुवाङ नेमाङजीले अहिले जनताको पक्षमा जहिले आवाज उठाइराख्नु भएको छ। मालपोतको विषयमा उहाँले बजेट पनि थोरै बजेट खसाइदिनु भएको छ। तर केही व्यक्तिहरूले गर्दाखेरि चुलाचुली चुरे बेचेर ढुट्टो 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 पारेको छ, खोला बेचेर ढुट्टो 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 पारेको छ भनी नसक्नु छ। चुलाचुलीको विकृति विसङ्गति चाहिँ होइन। मैले यस्तो आवाज उठाउँदा पटक पटक मैले जेल भोगिरहेको छु। ठिकै छ, म जेल जानु पनि तयार छु, तर केही
त्यसले गर्दा म यहाँनिर एकदमै श्रमदानबाट नै काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हेर्नुहोस्, चुलाचुली 3मा चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ। उहाँले चाहिँ यसरी मसला मुछिरहनु भएको छ भने कोही चाहिँ लाइन लागेर चाहिँ पास गरिरहेका, मसला पास गरिरहेका छन्। ल हेर्नुहोस्, यसरी हाम्रो बुवा पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। यहाँनिर श्रमदान अभियान चाहिँ यहाँनिर चलिरहेको छ। ल कुन्दन सर पनि श्रमदान गर्दै हुनुहुन्छ। चुलाचुली 3मा आएर चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल है ल, यहाँ हाम्रो सरहरू सबै लागि पर्नु भएको छ। आफ्नो ठाउँलाई चाहिँ विकास गरौँ भन्ने हिसाबले यहाँको विशेष गरेर स्थानीयहरू श्रमदाताहरू काम गरिरहनु भएको छ।
तर पार्टीको मान्छे चाहिँ केही चाहिँ चुलाचुली वन चुरे बेचेर खाइराखेको छ होइन। नेपाली काङ्ग्रेसले बेचेर बेच्दा साथ दिँदाखेरि नेकपा एमाले पनि केही व्यक्तिले, फेरि पार्टीले होइन, केही व्यक्तिले साथ दिइरहेछ। यो भ्रष्टाचार खोला तस्कर अहिले पनि खनिरहेछ। यो खन्दा खन्नु हुँदैन भन्दाखेरि चाहिँ मैले विरोध गर्दाखेरि 10 दिन हिरासत म भोगेर अहिले पनि तारिक भोगिरहेको छु। यो मैले भने नि, र व्यक्ति गलत होला, पार्टी गलत हुँदैन। मान्य सुवाङ नेमाङजीले अहिले जनताको पक्षमा जहिले आवाज उठाइराख्नु भएको छ। मालपोतको विषयमा उहाँले बजेट पनि थोरै बजेट खसाइदिनु भएको छ। तर केही व्यक्तिहरूले गर्दाखेरि चुलाचुली चुरे बेचेर ढुट्टो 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 पारेको छ, खोला बेचेर ढुट्टो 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 पारेको छ भनी नसक्नु छ। चुलाचुलीको विकृति विसङ्गति चाहिँ होइन। मैले यस्तो आवाज उठाउँदा पटक पटक मैले जेल भोगिरहेको छु। ठिकै छ, म जेल जानु पनि तयार छु, तर केही समय पछाडि चाहिँ मैले पत्रकार सम्मेलन गरेर पार्टी छोड्दैछु। तर के के कारणले पार्टी छोडेँ?
अब ती व्यक्तिहरू त सुवाङ नेमाङकैले सुरक्षित गर्नुभएको होला नि त। फेरि उहाँको छत्र छाया बेगर त्यस्तो काम हुँदैन होला नि त।
होइन, छैन, होइन, छैन, होइन, छैन, होइन, छैन।
खोला दोहन भइरहेछ, रतुवा खोला होला सायद होइन?
रत्तो खोला अहिले पनि खनिरहेछ।
रतुवा खोला अहिले पनि खनिरहेछ।
हुन्छ,
अब त्यसमा त हाम्रो चाहिँ मान्यज्यूको पनि त संरक्षण होला नि त त्यहाँनिर।
छैन, छैन। मान्यज्यूको चाहिँ संरक्षण किन छैन भने मलाई केही दलले नेपाली काङ्ग्रेसले मुद्दा लाउँदा नेकपा एमालेको चुलाचुलीको अहिले उपाध्यक्ष हुनुहुन्छ जिल्ला सहसचिव दिलु लाउतीज्यूले चाहिँ झन् आफ्नो पार्टीको संरक्षण गर्नुपर्ने झन् मलाई थुनेर पठाएको छ होइन। उहाँले उहाँकै कार्यवाहक चाहिँ जिम्मेवारी लिँदाखेरि चाहिँ पालिका अध्यक्षज्यू घुम्न जाँदा चाहिँ चुरे तहस नसकेको हामीसँग तथात्त प्रमाण छ। यदि कसैले मुद्दा नहाले पनि सर्वोच्चसम्म जाने चाहिँ कुमार राईले चाहिँ म घोषणा गर्न चाहन्छु, म भन्न चाहन्छु।
अब भनेपछि ती कुरालाई त तपाईँले सर्वसम्म पुर्याउनुहुन्छ।
अब मैले होइन धेरै ए बाबा पार्टी छोड्नुको म नेकपा एमालेको जिम्मेवारी व्यक्ति मान्छे पार्टी छोड्नुको रिजन के हो भन्ने कुरामा धेरैजनालाई चासो होला। ए यो नेकपा एमालेकोले चाहिँ यो हर्क साम्पाङको रेगुलेसनको चाहिँ सम्हाल्दैछ, त्यहाँ किन जानु भन्दै होला। मैले पटक पटक भन्दैछु, म धर्मभन्दा माथि, पार्टीभन्दा, जातिभन्दा माथि उठेर श्रम गरौँ। हाम्रो भनेको यहाँ प्रधानमन्त्री केपी ओलीज्यू, शेरबहादुर देउवाज्यू र प्रचण्डज्यू आएर यहाँ बनाइदिँदैन। हाम्रो गाउँ हामीले बनाउनुपर्छ। श्रमपिता हर्क साम्पाङको चाहिँ होइन अभियान लिएर चाहिँ आफ्नो वडा आफ्नो पालिका बनाउँ। आज हेर्नुहोस् त, जलथलमा हेर्नुहोस् त, तपाईँहरू होइन अघि दमकमा खिच्दै हुनुहुन्थ्यो होइन, दमकमा त्यत्रो भिड भयो त होइन, दमकमा हिजो 4-5 जनादेखि सुरु भएको आज 200-300 जना पुगिसक्यो। यहाँ पनि हामीले 25 जनादेखि सुरु गरेको आज 100 जना भइसक्यो। भनेपछि मिलाएर कुरा बुझ्नु होला, श्रम बिना केही पनि हुन सक्दैन। म राम्ररी त्यति बोल्नु आउँदैन, त्यसै कारणले म के भन्नु चाहन्छु, आम चुलाचुलीवासीलाई म आग्रह गर्न चाहन्छु, प्लिज प्लिज म भन्न चाहन्छु यो श्रममा जोड्यौँ। कुनै पनि दलको आएर चाहिँ बनाइदिँदैन, तपाईँ हाम्रो गाउँ हामीले नै बनाउने भनेर चाहिँ यो अभियानमा चाहिँ हर्क साम्पाङ रेगुलेसनमा चाहिँ जोडेर चाहिँ काम गरौँ भनेर चाहिँ म अभियान गर्न चाहन्छु।
यो ठिक छ, ल ठिक छ। हर्क साम्पाङ रेभोल्युसन टिममा जोडेर सबैजना आउनु होला, आउनु होला भनेर रिक्वेस्ट गर्दै हुनुहुन्छ। दलसँग यति साह्रो आक्रोश तपाईँ किन?
दलसँग म आक्रोश छैन, एउटा दलको व्यक्तिसँग चाहिँ आक्रोश, किनकि व्यक्तिको मैले भनिसकेँ त नेकपा एमालेको जिल्ला सहसचिव दिलु लाउदीज्यू उपाध्यक्ष मेरो पार्टी नेताज्यू हुनुहुन्छ, उहाँले मलाई इलाममा त थुनाउनु भयो होइन, भ्रष्टाचार विकृति विकृति चाहिँ अहिले चुरे होइन, यहाँको त चुरे दहन कति भएको छ भनेर त नि भन्यो भने वनमा हामीले 20औँजनाले मुद्दा हाल्यौँ।
व्यक्तिको नाम लिन मिल्दैन?
उहाँहरू सत्ता र शक्तिको आडमा 20औँजनाले मुद्दा हाल्दा के भन्ने वनकोले के भन्यो, वनको हामीले पक्रिनु सक्दैनौँ, अख्तियारलाई दिएको छौँ। चुलाचुली वन माथि जिल्ला वन चाहिँ के यहाँ घोडालाई घाँस चढाउनु त बसेको होइन, उहाँहरू पक्कै बसेको होइन। अब सर्वसाधारण भने जेल भइहाल्थ्यो, उहाँहरू प्रतिनिधि भएको कारणले काङ्ग्रेस र एमालेको पावरफुल भएको कारणले उहाँलाई नपक्रेको हो कि र म भन्न चाहन्छु। यति चुरे दहन गरेको छ, यो विषयमा सामाजिक सञ्जालमा उठाउँदै गर्दा मैले तपाईँहरूलाई भन्दा पत्याउनु न, एबी न्युज, न्युज 24 यो हो टेलिभिजन प्रत्यक्ष उहाँहरू चाहिँ सबैले, तर भिडियो उहाँहरूको के कारणले चाहिँ उहाँलाई धाक धम्की भयो कि उहाँहरूले भिडियो ल्याउनु सक्नु भएन। उहाँले आएर खिचे, उहाँले आएर चौपट्ट खोलाको खिचे, चुरे दहनको खिचे, तर त्यतिखेर खिच्दै गर्दा पनि केही काङ्ग्रेस मन्त्रीहरूको फोन आउँदै गरेको चाहिँ मलाई थाहा छ। त्यसै कारणले यो टेलिभिजन न्युज 24 होइन, हिमालय टेलिभिजनको अफिसमा पनि म काठमाडौँ जाँदैछु, के कारणले यो भिडियो आएन, चुरे यत्रो दहन भएको, कोरिया लान्छु भनेर गरिब दुखीको पैसा आएको के कारणले आएन भन्ने कुरा चाहिँ हामी काठमाडौँ गएर पनि सम्बन्धित निकायमा मिडियाले पक्कै पनि उहाँहरूलाई त धम्काए जस्तो लाग्यो होला, अब पक्कै निकाल्नुहुन्थ्यो होला भन्ने चाहिँ आशा छ भन्दै म दुई शब्द त्यति राम्ररी बोल्न आउँदैन।
अब अन्तिम प्रश्न तपाईँलाई, अब यतिका कुराहरू भन्नुभयो, शक्ति र सत्ता उहाँहरूको हातमा छ, भोलि तपाईँलाई भौतिक आक्रमण हुन्छ भन्ने तपाईँलाई डर छैन?
मलाई त हेर्नुहोस् 15 फिट गाडिदिन्छु भनेर चाहिँ म शब्द सम्झिसम्म मलाई लाग्छ चुनाव अगाडिसम्म चाहिँ मलाई केही हुन्छ होला, जाल झेल कि गोजीमा केही न केही लाएर फसाउने कि होइन भने साइबर क्याम्प फसाउने भन्ने मैले सुनिसकेको छु। त्यसै कारणले म के भन्नु चाहन्छु भने ठिकै छ, म एउटा कुमार राईलाई राम्रो काम गर्दाखेरि होइन आम चुलाचुलीवासीले साथ दिँदैन रहेछ भने, साथ त अहिले धेरै दिइसकेको छ, साथ दिँदैन जनताले, अहिले जनता लाटो छैन, साथ धेरै दिइसकेको छ। विशेष गरी म के भन्न चाहन्छु भने प्लिज राम्रो काम गरेको छ भने साथ दिनु होला, नराम्रो काम गरेको छ झुटो आरोप अर्काको चरित्र हत्या गर्ने काम गरेको छ जुत्ताको माला लाएर मलाई यो गाउँदेखि निकाला गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। परमपिता हर्क साम्पाङको कुरा सापट लिँदै म भन्न चाहन्छु, प्लिज जिउँदो हुँदा साथ दिनु होला, मरेपछि प्लिज मलामी पनि नआइदिनु होला, अहिले साथ नदिनेलाई भनेर चाहिँ म अनुरोध गर्दै बिदा हुन चाहन्छु। उतापट्टि जानु गइदिनु होला, ऊ
ल दर्शक महानुभावहरू, अहिले हाम्रो कुमार राईले एकदमै आवेश पोख्नु भएको छ। यथार्थ कुराहरू के कसो हो होइन, उहाँले चाहिँ एकदमै आवेश रूपमा चाहिँ पोख्नु भएको छ होइन। अब म तपाईँहरूलाई चाहिँ यहाँनिर श्रमदान, म चाहिँ विशेष गरेर कसैलाई आरोप लाउने, कसैलाई लान्छना लाउने हिसाबको भिडियोहरू बनाउँदिनँ। जहाँ जहाँ विकास हुन्छ, जहाँ जहाँ विकास गर्छ, जहाँ जहाँ एकदमै कामहरू भइरहेको छ, विकासे कामहरू, त्यस्तोहरू मात्रै म देखाउने गर्दछु। जसले गर्दा म यहाँनिर एकदमै श्रमदानबाट नै काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हेर्नुहोस्, चुलाचुली 3मा चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ। उहाँले चाहिँ यसरी मसला मुछिरहनु भएको छ भने कोही चाहिँ लाइन लागेर चाहिँ पास गरिरहेका, मसला पास गरिरहेका छन्। ल हेर्नुहोस्, यसरी हाम्रो बुवा पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। यहाँनिर श्रमदान अभियान चाहिँ यहाँनिर चलिरहेको छ। ल यहाँनिर हाम्रो यहाँका श्रमदाताहरू यसरी चाहिँ श्रमदान गरिरहनु भएको छ भने यहाँनिर ढलाईको काम पनि भइरहेको छ। यहाँनिर उहाँहरूले सोलिङ गरिसक्नु भएको छ। सोलिङ गरिसकेपछि चाहिँ ढलाईको काम यहाँनिर युद्ध स्तरमा गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, एकदमै खतरासँगले उहाँले काम गरिरहनु भएको छ। ल श्रमदानको तागत अहिले देशैभरि श्रमदानको अभियानहरू विभिन्न ठाउँमा चलिरहेको छ र चुलाचुली 3मा पनि यसरी श्रमदान भइरहेको छ। हाम्रो कुमार राईको नेतृत्वमा श्रमदान अभियान चाहिँ यसरी चलिरहेको जानकारी म सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई दिन चाहन्छु।
लालजी पनि बोकिराख्नु भएको छ तरकारी, म देख्दैछु हाम्रो विकास सर पनि बोक्दै हुनुहुन्छ।
ल हेर्नुहोस्, यहाँनिर यसरी काम धमाधम धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ।
दर्शक महानुभावहरू।
ल खतरासँगले चाहिँ श्रमदान भइरहेको छ। ल यहाँनिर मैले तपाईँहरूलाई मसला बनाइरहेको र मसला आरीमा पास गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी भने हाम्रो धरानबाट हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ सर पनि अहिले श्रमदान गर्दै हुनुहुन्छ।
एउटै बेस मिलाउँ।
ल ल ल ल यसरी चाहिँ श्रमदान अभियान भइरहेको छ। ल है ल है ल है, धरानबाट आउनुहुने हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ सर पनि अहिले यहाँनिर चुलाचुली 3मा श्रमदानमा आएर चाहिँ श्रमदान गरिरहेको अवस्था। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले धरान मात्रै नभएर नेपालको विभिन्न ठाउँमा चाहिँ मेयर हर्क साम्पाङको प्रभाव र उहाँको भिजनलाई मन पराएर अहिले देशैभरि चाहिँ श्रमदान अभियान चलिरहेको छ। र यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ धमाधम श्रमदान भइरहेको छ। मसला मुछ्ने काम र आरीमा मसला चाहिँ पास गर्ने काम भइरहेको छ भने हाम्रो धरानका वरिष्ठ समाजसेवी अभियन्ता व्यापारी कुन्दन सर पनि श्रमदान गर्दै हुनुहुन्छ। चुलाचुली 3मा आएर चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल है ल, यहाँ हाम्रो सरहरू सबै लागि पर्नु भएको छ। आफ्नो ठाउँलाई चाहिँ विकास गरौँ भन्ने हिसाबले यहाँको विशेष गरेर स्थानीयहरू श्रमदाताहरू काम गरिरहनु भएको छ। सर नमस्कार है, श्रमदान अभियानमा आउनु भएको छ, श्रमदान गर्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ?
एकदम खुसी लागेको छ सर। अब हामी श्रममा जुट्नु पाउँदाखेरि एकदम धेरै खुसी छौँ।
हजुर, धेरै हेरियो होइन, 30-35 वर्ष हेरियो अरूलाई, केही पनि उन्नति प्रगति विकास गरेन। अहिले हामी जनता नै यसरी लाग्नुपर्ने अवस्था आयो होइन।
हजुर, हो त, हो त। खै हाम्रो स्थानीय सरकारहरूले खै अहिलेसम्म केही गर्न सकेन, जति आयो त्यत्रो वर्ष भइसक्यो।
अब लास्टमा जनतै उठ्नु पर्यो, जुट्नु पर्यो होइन र?
हजुर हजुर।
ल यहाँनिर यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। हाम्रो सरले माइक बोकेर चाहिँ सबैलाई चाहिँ होइन यसो ल है एटेन्सन गराउँदै हुनुहुन्छ हाम्रो सरले चाहिँ होइन, कहाँ कहाँ के के काम गर्ने भन्ने खालको तपाईँले एटेन्सन गराइरहनु भएको छ।
हजुर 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 हजुर।
हजुरलाई स्वागत छ। अनि हजुरको शुभ नाम?
मेरो नाम मन कुमार साम्पाङ राई हो।
हजुर,
म यही चुलाचुली 4 वासी हो।
चारबासी। हजुर
हजुर
सर, आज तपाईँहरूले चाहिँ यहाँनिर मसला पनि यहाँ मुछिरहेको छ र आरीमा लगाएर पास गरिरहेको छ। यहाँनिर निर्माण संरचना एउटा बनिरहेको छ होइन।
हजुर हजुर।
अनि यो श्रमदान अभियान चाहिँ कहिलेबाट सुरु गर्नुभएको छ, यसो जानकारी गराउनुहोस् न हाम्रो नेपालका दर्शकहरूलाई।
यो श्रम गर्ने सुरुवात चाहिँ आज दोस्रो हप्ता हो।
हजुर
योभन्दा अघिल्लो चाहिँ हप्ता अघिल्लो शनिबारदेखि सुरु गरेको यो दोस्रो हप्ता हो हाम्रो चाहिँ श्रम गराइको।
हजुर, दोस्रो हप्ता हो भनेपछि यो नयाँ नयाँ रहेछ होइन।
हजुर, हामी त अहिले लगभग लगभग जन्मिएको चाहिँ छौँ, भर्खर भनौँ न, जन्मिँदैछौँ।
हजुर, भर्खर भर्खर बामे सरिरहनु भएको छ र यहाँको स्थानीयहरू जुन अब श्रमदानमा नआउनु भएको अथवा आइरहेकोहरूले चाहिँ कस्तो खालको रेस्पोन्स गरिरहनु भएको छ, श्रमदान कसरी तपाईँहरूले बुझाइराख्नु भएको छ?
हजुर हजुर।
अब धेरैलाई त थाहा छैन श्रमदान भनेको के हो भन्ने कुरो नै थाहा हुँदैन, कसरी बुझाइरहनु भएको छ?
यो चाहिँ यस्तो रहेछ, चाहिँ एकले अर्कालाई चाहिँ अब बुझाउने कुरामा चाहिँ आजको उपस्थितिले पनि चाहिँ के जनायो भने हामीले केही सन्देशहरू सामाजिक सञ्जालबाट चाहिँ पठाएकै भरमा आज हामी करिब सयौँजनाको उपस्थिति भयो।
हजुर
यो हुनु पनि चाहिँ हामी योभन्दा अघिल्लो साता करिब 20-25 जनाको उपस्थितिले फेरि चाहिँ यो दोस्रो हप्ता पनि चाहिँ यसै गरेर श्रम गरौँ है भनेर हामीले चाहिँ एउटा आह्वान गर्दाखेरि आज उहाँहरू बुझेरै होला, जानेरै होला, श्रम गर्नैपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ बुझेर सायद आज आइदिनु भएको होला भन्न चाहन्छु म है।
हजुर हजुर, भनेपछि बामे सर्ने बेलामा तपाईँहरूले चाहिँ यहाँको स्थानीयहरू जुन तपाईँहरूले चिनेको आफन्त साथीभाइहरूलाई चाहिँ श्रमदानको बारेमा बुझाएर अहिले 100 जना जति आयो, अझै बुझाउनु त बाँकी होला नि त, होइन?
त्यही हो। त्यही त मैले अघि पनि भने नि त, हामी अहिले नानी नै छौँ है, हामी भर्खर बामी सर्दैछौँ।
हजुर,
अब अझै बुझाउनु बाँकी छ, अझै बुझाउनु पर्छ, बुझ्दै जानुपर्छ। हामी एक अर्काले हातेमालो गर्ने त अब आज सयौँजनाको एउटा चाहिँ हातेमालो बनिएको छ भने भोलि हजारौँको हातेमालो हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि एउटा अभियान हो। यही अभियानले हामी सिङ्गो चुलाचुली मात्रै नभएर अन्य जिल्लामा पनि चाहिँ यस्तै यस्तै केही राम्रा कामहरू चाहिँ एउटा देशको लागि गर्नुपर्ने कामहरू हामी गर्ने चाहिँ एउटा हाम्रो प्रतिबद्ध पनि छ।
यो क्षेत्र चुलाचुली भन्नुभयो होइन, 3 4 लगायत 5 होला होइन।
हजुर हजुर हजुर।
यो चाहिँ पार्टीको वर्चस्व भएको ठाउँ, नेकपा एमाले काङ्ग्रेस होला होइन। अनि उहाँहरूको वर्चस्व भएको ठाउँमा तपाईँहरूले बुझाउनु सक्नु होला त श्रमदानको बारेमा? तपाईँहरूको पकडमा ल्याउनु सक्नु होला त यहाँको जनताहरूलाई?
यस्तो त्यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यहाँ पनि तपाईँले अहिले सायदै धेरैलाई सोध्नु होला कि म कठोर एमाले, म कठोर काङ्ग्रेस भन्ने साथीहरू सायद थुप्रै होला हुन्छ, तर उहाँहरू किन आयो त? बुझेरै आयो होला नि त उहाँहरू है, बुझेरै आएको होला होइन। श्रम गर्नुपर्ने रहेछ, श्रमबाटै मात्र देश बन्ने रहेछ भन्ने एउटा उहाँहरूले पनि चाहिँ पार्टी आफ्नो ठाउँमा छ, पार्टीलाई उहाँहरूले चाहिँ आफ्नो ठाउँमा राखेर भए पनि एउटा विचार, एउटा श्रम अभियानबाट देश बन्छ भन्ने एउटा विचार बोकेर उहाँहरू आजको उपस्थितिमा भेला भएको जस्तो मलाई चाहिँ लागेको छ।
हजुर, यो श्रमदान अभियान त निकै चुनौती छ नि सर, एकदम चुनौती छ होइन।
एकदम चुनौती त छ। हजुर हजुर, छ।
तपाईँको हरेक यहाँनिर गाह्रो अप्ठ्यारोहरू विभिन्न लान्छनाहरू पनि आउन सक्छ, त्यसलाई चिर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
त्यो खुट्टा तान्नेहरूसँग हामी केही गर्न पनि सक्दैनौँ। तान्नेले तान्दै गर्छ, उहाँहरूले चाहिँ तान्ने, खुट्टा तान्ने भनेको पछाडिबाट हुन्छ कि अगाडिबाट आउँदैन। त्यही भएर पनि पछाडिकोलाई चाहिँ समेट्न सक्छौँ कि जस्तो लाग्छ।
हजुर, भनेपछि तपाईँहरूले चाहिँ कामबाट नै बोल्ने मान्छेले बोल्दै गर्छ, तान्ने मान्छेले तान्दै गर्छ, तर हामी काम गरेर जसरी पनि प्रुफ गरेर देखाउँछौँ, अगाडि बढ्छौँ। त्यसपछि काम हेरेर चाहिँ यहाँको जनताहरू चाहिँ चाहे जुनसुकै पार्टी जाति धर्म केही वास्ता नगरी त्योभन्दा माथि उठेर चाहिँ हामी काम गर्छौँ भन्ने खालको तपाईँको विचार त्यही छ।
म्यासेज त त्यही हो नि त, म्यासेज नै त्यही हो नि त। हामी पार्टी जातिभन्दा धर्मभन्दा पनि माथि उठेर यो श्रम रहेछ, श्रमले मात्रै चाहिँ अब देश बनाउन सकिने रहेछ भन्ने सन्देश त हामीले चाहिँ थाहा पाइसक्यौँ नि त। किनभने कैयौँ पुस्तादेखि चाहिँ एउटा पार्टी पार्टी भनेर पार्टीको एउटा झोला बोकेर हामी हिँडिराखेको थियौँ भने आज त्यो झोलालाई बिसाएर यो अभियानमा यत्रो आज सयौँको चाहिँ अब श्रमिकहरू आउनु भएको छ। सायदै उहाँहरू पनि त बुझेर श्रम नैबाट देश बन्ने रहेछ भनेर चाहिँ बुझेरै आउनु भएको होला भन्छु म चाहिँ है।
हजुर, केही तपाईँको केही छ?
ल
थियो सिद्धियो।
ल, thank you so much sir.
हस्, हुन्छ, हस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले चाहिँ मैले यहाँको विशेष गरेर श्रमदाताहरूबाट चाहिँ विचारहरू मैले लिइरहेको छु।
माइकमा त्यो
कुन्दन सर, तपाईँहरूले चुलाचुली 3 को श्रमदान अभियानमा आउनुभएको छ, तपाईँले पनि श्रमदान गर्नुभयो होइन?
यस अरे
कामलाई थोरै थाती राखेर।
कस्तो लागिरहेको छ यहाँ माहौल? निकै निकै नै श्रमदाताहरूको सहभागिता रहेछ, कस्तो लागिरहेको छ?
उहाँहरू एकदम रमाइलो राम्रो छ, तर उहाँहरू एकदम चाहनु भएको रहेछ क्या, गर्नु खोजिराख्नु भएको छ।
हो, उहाँहरू भर्खर भर्खर बामे सर्दै हुनुहुन्छ होइन?
बामे तर पनि उहाँहरू पुरै हेर्नु त केटाहरू यस्तो युवाहरू आउनुभएको छ, यो जोस जाँगर खुसी लाग्यो मलाई, जोस जाँगरको साथमा आउनुभएको छ है।
2 हप्तामा पनि 100 जनाभन्दा माथि हो भन्नुभयो। मेयर हर्क साम्पाङको प्रभाव निकै नै परेको रहेछ होइन देशैभरि?
यो त भित्र हृदयदेखि परेको प्रभाव हो क्या, यो प्रभाव चाहिँ हृदयदेखि परेको प्रभाव हो है।
हजुर,
त्यसले गर्दाखेरि एकदम राम्रो छ यहाँ। हामी आउने बित्तिकै जोस चलेको भने उहाँहरू रेडी भएर आएको छ।
ल, thank you so much.
ल।